कोही सक्दैन भनेदेखि थवक्कल मलाई दिनु, म सक्दिन्छु।
अझै पनि।
अहिलेको भोलि पनि दुनियाँले सक्दा हामी किन नसक्ने? बात करते हो। के हो राजनीति भने? राजनीति भनेको ज्यान जाने कुरा हो। अनि त्यस्तो खतरा मोल्ने अनि म छोरासँग गएर बस्छु भन्न पाइन्छ अहिले? त्यो प्रश्नै होइन, त्यस्तो प्रश्नै गर्न पाइँदैन। टाउको सेनाको दुख्छ। अब जति जति असफलता भयो, जति जति यस्ता कुराहरू भए, त्यति त्यति चाहिँ सेनालाई टाउको खान्छ यसले। यस्तो टाउको खाने काम उसले किन गरेको बिचरा। अब बाटामा हिँड्दाखेरि केटाकेटी वाक्क, कोही मन्त्री भएको छ, कोही प्रधानमन्त्री भएको छ, हावामा हिँडेका छन् मान्छेहरू। मलाई अचम्म लाग्छ के भएको त। मैले भनेको थिएँ परवेश दाहाललाई बनाइदियो प्रधानमन्त्री, हुँदैन। हुँदैन भनेदेखि मिराज ढुङ्गानालाई बनाइदियो, हुँदैन। भोलि तलमाथि भयो भने केपी ओली कहाँ हुन्छन्? हिजो केपी ओली 14 वर्ष कहाँ थिए?
रविकै कुरा गरिरहेको होइन।
रवि कहाँ छन् त अहिले? राजनीति त्यो हो बाबु।
दुर्गाको आन्दोलन के हुन त व्यवस्थै चेन्ज गर्छु भने चाह्यो भने त हुन सक्ने रहेछ यहाँ, त्यस्तो किसिमले जान पनि सक्छ।
रिसाले त समाधान हुँदैन नि।
हुँदैन
अहिले आमा पनि निकै रिसाएको सुनिन्छ, रिसाएर हुन्छ, रिसाएर समस्याको समाधान हुन्छ।
हो। यो जेनजीको आन्दोलन र यसले कस्तो मूर्त रूप दिन्छ भन्ने कुरा चाहिँ अझै पनि शङ्का छ होइन। त्यसो भए
अनि शङ्का छैन, क्लियर छ, यसले कुनै नतिजा दिँदैन, क्लियर छ। नैतिकताको प्रश्न र भ्रष्टाचारको प्रश्न चाहिँ यो देशको इस्यु हुन सक्दैन भनेको छु मैले।
के झ्यापझ्याप काट्दै जाने त अब कुलमानले उद्योगहरूको लाइन
यदि उनीहरूले फटाइ गरेको हो भने त बिजुलीको तार त के मान्छे काटे पनि मैले देख्दा फरक पर्दैन। 22-22 अरब बकौता रहने हो भने त्यो कुन पैसा हो त? त्यो मैले भनिहालेँ, यो त लाइन काटे होइन, यदि मान्छे काटे पनि मैले देख्दाखेरि कम हुन्छ, तर सच्चाइ त बाहिर आउनु पर्यो नि त।
बिचमा बालेन शाहले पटक पटक सुशीला कार्कीलाई भेटेको, ओम प्रकाश अर्याल जुन गृहमन्त्रीले भनेअनुसार काम नगरेको त उनलाई हटाउने अथवा
बालेन शाहकै प्रतिनिधिको रूपमा ओम प्रकाश त्यहाँ गएका छन्, त्यो पनि हाम्रो अनुमान मात्रै हो।
कोही भन्छन् देउबाका जोडी अब भागे आउँदैनन्।
प्रचार गर्न गएको देशको पूर्व प्रधानमन्त्रीलाई भागे आउँदैनन् भन्नु त चरित्र हत्या हो नि, त्यो गर्नु हुँदैन नि हामीले। तिनीहरू कति घृणित मान्छे थिए भन्ने कुरा अघि तपाईँ नैतिकताको कुरा गर्नुभयो, खोइ त त्यहाँ नैतिक जवाबदेहिता कसलाई भयो त? कस्तो कस्तो मुख छोड्दै थिए मान्छेहरू, नेपालभरिका जम्मै सेलिब्रिटी ती रहेछन्।
हो त्यही देखियो त।
नैतिकताको तपाईँ कुरा, तिनीहरूले कति नैतिकताको शिक्षा दिने हिसाबले सिनेमा बनाए होला, कस्ता रहेछन् त हरामीहरू।
हो
अब भन्यो भने फेरि ए अर्कोचोटि जेनजी विद्रोह भयो भने तेरो घरबाट सुरु गर्ने। तर ती मान्छेहरू खराब भएको हुनाले खराब मान्छेहरूको पुनर्स्थापना खराबै देहमा जान्छ भन्ने मेरो पनि बुझाइ त्यो छ क्या।
डाक्टर साहब स्वागत छ टिभी।
ल धन्यवाद।
अहिलेको सरकार अथवा नेपालको राजनीति जुन जेनजी आन्दोलनपछि बनेको एउटा वातावरण छ, राजनीतिक वातावरण र समाज कसरी उद्योगीहरू, व्यवसायहरू अथवा विभिन्न व्यक्तिहरूको चासो चिन्ता भएसँगै यही अन्तरिम सरकारै पो अझै सुशीलाको नेतृत्वको सरकारै ढल्ने हो कि अथवा अर्को आउने हो कि, कल्याण श्रेष्ठका नामहरूदेखि लिएर सारा कुरा गर्छन्। सम्भावना यो पनि देखिन्छ अथवा इतिहास डाक्टर साहब, अथवा पुनर्स्थापना संसद र चुनावको त पछि गरौँला, यो अन्तरिम सरकारकै खतरा छ समय अहिले हेर्दा अथवा के भन्न सकिन्छ डाक्टर साहब? बाहिर मान्छेमा अलिकति चिन्ता प्रकट हुन थाल्यो।
होइन, अब यो त यसको पुरा पुरो जिम्मेवार चाहिँ कि त अब अन्तरिम सरकारले नै लिनु पर्यो, होइन भने जेनजीकै यसको जिम्मेवारी हुन्छ। अब उनीहरूले के सोचेर यो सबै गरेका थिए, के सोचेर अन्तरिम सरकार बनाइयो, के सोचेर यस्तो अन्यलताको स्थिति उत्पन्न भएको छ, यो जम्मै त जिम्मेवारी उनीहरूले नै लिनुपर्छ होला नि त।
अब यहाँ बिचमा बालेन शाहले पटक पटक सुशीला कार्कीलाई भेटेको, ओम प्रकाश अर्याल जुन गृहमन्त्रीले भनेअनुसार काम नगरेको त उनलाई हटाउने अथवा चेन्ज गर्ने बालेनको दबाब भन्ने कुरा भनिन्छ। कतिको विश्वास गर्न सकिन्छ यो सरकारलाई? बालेनको त्यति धेरै शक्ति हुनसक्छ?
अब कसरी त्यो पनि उनीहरूले नै भन्नु पर्यो, कसरी विश्वास गर्ने त? उनीहरूले नै हामीले थाहा पाएको बालेन शाहकै प्रतिनिधिको रूपमा ओम प्रकाश त्यहाँ गएका छन्, त्यो पनि हाम्रो अनुमान मात्रै हो। त्यसकारण मैले चाहिँ सिद्धान्तको बारेमा बारम्बार भने, लोकतन्त्रमा चाहिँ ट्रान्सपरेन्सी चाहिन्छ, के हो के होइन, किन हो, भोलि चाहिँ जवाफदेही हुनुपर्ने हुन्छ, कसले जवाफदेही लिने त भोलि? जस्तो अहिले चाहिँ बानेश्वरमा जुन घटना भयो यसको जिम्मेवारी चाहिँ केपी ओलीले लिनुपर्छ, रमेश लेखकहरू थुनिनुपर्छ भन्छन् नि, किनभने त्यो एकाउन्टेबिलिटीको कारणले त्यस्तो भएको।
हो,
केपी ओलीले गोली हाने त होइन नि, न रमेश लेखकले गोली हानेको।
तर नैतिकता देखाएन भन्ने कुरा पनि छ।
होइन, नैतिकता त आफ्नो हुन्छ नि त, नैतिकता स्वैच्छिक हुन्छ होइन, अधिकार सधिकारको कुरा आयो, नैतिकता भन्ने अप्सनल कुरा हो।
हुन्छ, उसको अधिकार भयो नि।
तर आयो किन आयो भने त्यो सरकारको हेडमा उनीहरू थिए।
एकाउन्टेबिलिटी भनेको चाहिँ त्यो हो। अब अहिले चाहिँ जुन अन्तरिम सरकारमा जति जो जे छन् होइन, अब नैतिकताको प्रश्न गर्ने भने यिनीहरूमाथि के के आरोप लागेको छ ल भन्नु त? खपिसक्ने आरोप लागेको छ, प्रश्न उठ्यो नि त। नैतिकता भनेको चाहिँ त्यो हो। यदि यो समाजमा यो देशमा नैतिकता हुन्थ्यो भने जस्तो त्यो पछिल्लो मन्त्री बब्लु शाह कि के अरे, बब्लु शाहमाथि जुन आरोप लाग्यो उनले पदमा बसिरहनु मिल्दै मिल्दैन, एक मिनट पनि मिल्दैन।
अहिलेको भइरहेको मन्त्री नयाँ हो भएको
हिजो नियुक्ति भएका भइरहेका नै हिजो नियुक्ति भएका बब्लु कुलमानको पनि क्यालिफोर्नियामा फ्ल्याट भन्ने कुरा आयो, मिल्छ त बसिरहन?
बब्लु गुप्ता भन्ने आयो।
खोइ त नैतिकता। त्यस कारण नैतिकता भन्ने कुरा अप्सनल कुरा भयो त्यो। अब कत्रो आरोप लगाएको छ अर्का साम्पाङले, त्यो हुँदै होइन भनेको छ महावीर पुनले। अब नैतिक प्रश्न उठ्छ कि उठ्दैन त भोलि? हो रहेछ भने एउटा नैतिक प्रश्न, होइन रहेछ भने अर्को नैतिक प्रश्न। उनीहरूले त्यो नैतिकता कबुल गर्छन् त? इम्पोसिबल, गर्दैनन्। त्यस कारण यो अनैतिक र भ्रष्ट समाज हो। यो जुन समाज अनैतिक र भ्रष्ट छ त्यसमा नैतिकताको प्रश्नै हुँदैन।
जस्तो सुकै मान्छे भयो भने देखियो
त्यो देखिरहेछौँ त। अब सुशीला कार्कीलाई विद्रोहले प्रधान न्यायाधीशको पदमा पुर्याएको मानौँ भने पनि उहाँले त 72को संविधानप्रति शपथ गर्नुभएको छ कि छैन?
एकदम।
त्यहाँ चाहिँ न्यायाधीश मन्त्री हुन नपाउने संवैधानिक व्यवस्था किटानी उल्लेख छ कि छैन? त्यो मान्छे कसरी चाहिँ मन्त्री शपथ ग्रहण गर्यो त त्यसो भने? त्यसपछि अहिले जुन खगेन्द्र सुनारको कुरा आयो, त्यसपछि त्यो डाक्टर के मिश्रा भन्ने, के मिश्रा,
सङ्गीता कौशल
सङ्गीता मिश्रा होइन, उनीहरूको छनौट कसले गरेको त? नैतिक प्रश्न उठ्यो कि उठेन? एउटा त छिरिहाल्यो गर्दा गर्दै पनि, यसको नैतिक जवाफदेहिता उसैको हुन्छ, उसले नैतिकता कबुल गर्छ त? असम्भव। त्यस कारणले भ्रष्टाचार र नैतिकता हाम्रो देशको मुद्दा हुन सक्दैन, किनभने यो समाजै भ्रष्ट हो र अनैतिक मानिसहरूले व्याप्त भएको समाज हो।
जोसँग एउटा जोडिएकै देखिन्छ
अब त्यो एउटा कुरा भयो। तर एज ए होल हाम्रो समाज कस्तो हो त भन्दा अनैतिक र भ्रष्ट समाज भनेकै छ त। त्यो नारायण काजीले नि भनेको छ, अर्को एउटाले नि भनेको थियो, कुन चाहिँले यो लालबाबु पण्डितले पनि भनेको थियो, जतिचोटि मन्त्री भए पनि जति सांसद भए पनि काठमाडौँमा एउटा घर घडेरी जोड्न सकिँदैन। अब जम्मैको घर घडेरी छ त कहाँ आयो त त्यो?
ठाउँ ठाउँमै छ हजुर।
अझ ठाउँ ठाउँमा पनि छ। नैतिक प्रश्न त गम्भीर रूपमा उत्पन्न भयो नि त। हाम्रो चाहिँ 3 वर्षे लोन भन्ने हुन्थ्यो, दुर्गम स्थान भन्ने हुन्थ्यो, 30 वर्षको जागिर थियो, सञ्चय कोष भन्ने हुन्थ्यो, पेन्सन भन्ने हुन्थ्यो। एउटा घर घडेरी यसो हामीले आफ्नो आफ्नो जस्टिफिकेसन देखाउन सक्छौँ होला।
खाइ नखाइ
तर 5 स्टोरी बिल्डिङ भएका जति पनि नेताहरू छन् नेपालमा, को नेता छ र जसको काठमाडौँमा बिल्डिङ छैन? कहाँबाट आयो त त्यो? शेरबहादुरको घरमा चाहिँ कति पैसाको चाङको कुरा आयो। यो एआईले देखाएको हुँदै होइनसम्म पनि भन्न भ्याइदियो बुढो। स्वास्नीलाई मन्त्री बनाउने, अर्की स्वास्नीलाई राष्ट्रपति बनाउने, अर्की स्वास्नीलाई टिकट दिने, मन्त्री बनाउने, गर्लफ्रेन्ड बनाउने, चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा जाने नैतिकता हुन्छ यो समाजमा?
हजुरले यो कुरा बारम्बार भनेको थियो, त्यसको रिजल्टको स्वरूप भनौँ अथवा एउटा यो वे आयो जेनजी पछि त्यो भनिराखेको कुरा अहिले आएर पत्ता। अब तर फेरि त्यस्तै हुने हो कि अथवा यो अन्तरिम सरकारले अथवा यो उद्देश्य कुन हिसाबमा गएको छ यो जेनजीको आन्दोलन र यसले कस्तो मूर्त रूप दिन्छ भन्ने कुरा चाहिँ अझै पनि शङ्का छ होइन त्यसो भए?
होइन, शङ्का छैन, क्लियर छ, यसले कुनै नतिजा दिँदैन, क्लियर छ। अब मान्छे जस्तो के भन्दा, ए मैले आज सोसियल मिडियाबाट के देखेँ भने खबरदार यो अन्तरिम सरकार गइहाल्छ, कुल भ्रष्ट कुलमान उतैबाट अमेरिका भाग्न सक्छ, चना खुवाउँ साथी हो भन्ने मैले देखेँ। ल हेर, 1.5 महिना भएको छैन यस्तो टिप्पणी आउन थाल्यो। किनभने जसरी कुलमानलाई हटाइएको थियो, कुलमानले पनि त्यसरी नै हटाए।
एकदमै।
भनेपछि कार्यकारीले त यस्तो निर्णय त गर्दो रहेछ नि त। त्यसो भएको हुनाले भ्यालु निर्माण गरौँ न भन्ने मैले चाहिँ भ्यालु एड गर्नु पर्यो, सिस्टमको भ्यालु। जस्तो हिजो राजाहरूको प्रणाली चाहिँ निरङ्कुश थियो, सबै कुराहरू थिए होइन, त्यो कुरा त्यो मेरो भन्दा पनि झम्टिन खोजे मान्छेहरूले मलाई। त्यो सत्य कुरा हो के भने राजाहरूले यो देश जोडेको हो, यो जोडेको हो, जोडे अनुसार उनीहरूले निरङ्कुशता लादेका थिए, तर हामीले ल एन्ड अर्डर चाहिँ पाएका थियौँ।
जस्तो अहिले चाहिँ हामीलाई चारैतिर डेमोक्रेसी छ, तर कति बेला घरमा आगो लाग्ने हो केही ठेगान छ?
एकदम भएन,
तपाईँलाई पुलिसले अब सुरक्षा दिन्छ कि बच्यो हिजो, भोलि यही घटना चाहिँ नर्विकमा हुन्छ बच्छ, पर्सि मेडिसिटीमा हुन्छ बच्छ, सबै चाहिँ कल कारखाना बन्द हुन थाले।
दिँदैन।
हिल्टन जलाउँदाखेरि हामी हिजो प्रसन्न भयौँ, आज आयात बन्द भयो, त्यही अनुसार चाहिँ रोजगारी गुम्दै जाने स्थिति हुन्छ।
भयो। धेरै उद्योग बन्द भइरहेको, विराटनगर रिलायन्सदेखि लिएर विभिन्न भयो भन्ने आइरहेछ उद्योगहरू, ठुल्ठुला उद्योगहरू पनि।
अब त्यो चाहिँ उद्योग बन्द भएको मात्रै देखियो। अब यहाँ हुने चाहिँ के हो भने अब त्यो बहानामा चाहिँ पुँजी पलायन हुन्छ यहाँको, अब सबै पैसा यहाँबाट बाहिर जान्छ। दुर्गा प्रसाईले पहिल्यै भनेको छ, यिनीहरूले चाहिँ 34-35 अरब जति चाहिँ ब्याङ्कबाट लोन लिएको हुन्छ अरे एउटा निश्चित परिवारले, त्यसको 10 to 20% मात्रै यहाँ लगानी हुन्छ अरे, बाँकी जम्मै बाहिर जान्छ अरे। अब उनीहरू जराकजुरुक उठ्छन्, निस्किन्छन् बाहिर, पोको पनि लैजान्छन्, ब्याङ्क पनि डुब्छ, देश पनि डुब्छ, उद्योगहरू पनि बन्द हुन्छन्, रोजगारी पनि घुम्छ, सबै कुरा हुन्छ। अनि यो कुनै राजनीति, कुनै जेनजी, कुनै परिवर्तन, कुनै विद्रोह, कुनै क्रान्ति हो त यो?
जस्तै कुलमानको कुरा गरियो, उनले पनि यसै गरे। जस्तै अहिले विद्युत लाइन काट्ने कुराले गर्दा कति उद्योगीहरू चाबी बुझाउन लाइन लागेको देखिन्छ। यसले देखाउने अबको समस्या र कुलमान नै चाहिन्छ भन्ने कुराले गर्दा के देखिन्छ डाक्टर साहब अब?
अब कुलमान चाहिन्छ, विद्युत प्राधिकरणको हदसम्म कुलमान चाहिन्छ नै हो। त्यसपछि कुलमानले जुन किसिमको त्यहाँको सम्बन्धमा यो शुल्क भुक्तानी सम्बन्धमा जे कुरा उनले चाहिँ अगाडि उठाउन खोजे जस्तो देखिन्थ्यो त्यो बेला, त्यसमा गल्ती थिएन, तर विलम्ब त भएको थियो नि त। फेरि दशौँ वर्षसम्म कति 20-22 अरबको कुरा थियो नि त यहाँ।
हो 22 अरब।
अनि 22 अरब भनेको सानो पैसा हो त? यति लामो समय बगाउँदा त्यो किन रहेको? यहाँ समस्याको गाँठो चाहिँ यहाँ छ क्या,
अब एकैचोटि गर्ने अवस्थामा यो स्थिति आउने हो,
होइन? यो होइन, त्यो चाहिँ त्यो रिजल्ट भयो, मेजर त कारण हुन्छ नि त।
काटिदिइहाल्ने अवस्थामा।
जस्तो तपाईँले मुख नछोडी, मैले मुख नछोडी, हामी मुख छोडाछोडको ठाउँमा पुग्न सक्छौँ? मैले मुख छोडेँ भने पनि तपाईँले हाँसिदिनुहोस्, तपाईँले मुख छोड्नुभयो मैले हाँसिदिएँ भने त सिद्धियो नि त कुरा। त्यो भएन भने के हुन्छ त? त्यहाँ त्यही भयो। अब हामीलाई के चाहियो भने त्यो केस के हो, हामीलाई त्यो चाहियो। त्यो वास्तवमा भुक्तानी नभएको हो, त्यो वास्तवमा तिर्नुपर्ने हो, वास्तवमा उद्यमीमाथि ज्यादती भएको हो, के हो त? तपाईँ र म तपाईँलाई सोध्छु, तपाईँ भन्न सक्नुहुन्छ के भएको हो त्यसमा?
केही भन्नै छैन, खास के हो?
अनि हावामा हिँडेका छन् मान्छेहरू, मलाई अचम्म लाग्छ के भएको त यसमा? कसैलाई पनि केही थाहा छैन। अनि उद्यमीहरू चोर हुन्छन् भन्ने एउटा भाष्य खडा गरिदिएको छ। दुर्गा प्रसाई भनेको माफिया हो, अर्को यस्तो हो, यो तस्कर हो, त्यसरी भनेर हुन्छ? माफिया हो भने त दायरामा पो ल्याउनु पर्यो त। तर गोविन्द केसी त्यहाँ अहिले दुर्गा प्रसाई भनिरहेको छन्, यो टिम नै त्यति बेलाको हो भन्दैछन् नि त। पत्रकारसँग अस्ति त्यहाँ कुराकानी गर्दाखेरि तपाईँ जथाभावी बोलेर हिँड्नुहुन्छ, जे पनि भन्नुहुन्छ भन्दाखेरि तिमीहरू पनि त भन्छौ मलाई पनि माफिया भन्छ, म के को माफिया हो र भने उनले एउटा कुरा विवादित होइन, विवादित मलाई बिचरा त्यो विवादित भनेको के हो पनि बुझ्दा रहेनछन् क्या दुर्गा प्रसाईले।
आरोप
विवादित भनेको त कन्ट्रोभर्सियल हो नि त। उनले चाहिँ विवादित भनेको झगडा गर्नु हो भनेर बुझ्दा रहेछन् होइन बिचरा। अब उनको त त्यही हो नि त,
उनले भनेकै छन् त।
हो कि उनले भनेको यस, उनले ढाँटेकै छैन होइन त।
अनि छैन।
त्यस्ता मान्छेलाई यहाँसम्म ल्याउने त यिनीहरू हुन् नि त। नभए त उनलाई 13 वर्ष त उनको कलेजको एफिलिएसनमा मुद्दा धाउनु पर्यो त्यहाँ। 13 वर्ष लगाउने त्यो अदालत, त्यहाँ आगो लाग्ने कारण पनि त्यो हो नि त। फेरि 13 वर्ष पनि एउटा मुद्दा चाहिँ थन्क्याएर राख्नुहुन्छ। ल दुर्गाको मेडिकल कलेजलाई त 13 वर्ष मात्रै यिनीहरूले समय लिए होइन, ऊ द्वारिका होटलको त 65 वर्ष भयो।
अनि
एउटा मुद्दा फैसला हुन 65 वर्ष लाग्छ, त्यसपछि त्यो आगो लागेको छ नि त। आफैमा गलत छ, लेकिन कारण त यो हो नि त, यसमा कोही छलफलै गर्दैन। त्यसकारण यो अनैतिक र भ्रष्ट समाज हो। यो नैतिकताको प्रश्न र भ्रष्टाचारको प्रश्न चाहिँ यो देशको इस्यु हुन सक्दैन भनेको छु मैले।
के भन्छ नि, जस्तै कुलमानले आएर यसरी एक्सन लिनु, काटिहाल्नु अथवा त्योभन्दा अरू मध्यम मार्गीय सोल्युसन ल्याएर उद्योगीहरूलाई पनि एउटा ब्यालेन्स लिने, रोजगार पनि पाउने, पाइरहेका कर्मचारीका कामदारलाई पनि अगाडि बढाउने हिसाबमा गरिदिए हुन्थ्यो भन्ने पनि एउटा आवाज सोसियल मिडियामा देखियो कि झ्यापझ्याप काट्दै जाने त अब कुलमानले उद्योगीहरूको लाइन।
त्यो त यदि उनीहरूले फटाइ गरेको हो भने त बिजुलीको तार त के मान्छे काटे पनि मैले देख्दा फरक पर्दैन। तर के हो त चाहियो नि, तपाईँ 22 अरब 22-22 अरब बकौता रहने हो भने त्यो कुन पैसा हो त? त्यो मैले सुनेको ग्राहकहरूको, साधारण ग्राहकहरूको लाइन काटेर लोड सेडिङ थोपरेर यिनीहरूलाई चाहिँ उद्यमी भनेर यो आपूर्ति दिइएको थियो।
हो,
यदि त्यो कुरा सत्य हो भने तिनीहरूले भुक्तानी गर्न यति विलम्ब गर्नु नैतिक हुन्छ? यो
अरबौँ अरबौँ।
22 अरब भनेर ठुलै पैसा हो नि। र यसरी यिनीहरूले अव्यवस्था गरेर आज हामीले नाङ्गो बनाएको हो नि त। यही देशमा एउटा टेलिफोनलाई 2 लाखसम्म पर्थ्यो, टेलिफोन लाइन क्या हलो भन्नलाई।
हो हो, सीमित मान्छेको हुन्थ्यो।
यस्तै कारणले हो नि त।
भनेपछि यस्तो गर्नेहरूले चाहिँ चाबी बुझाउँदैमा केही फरक पर्दैन भन्ने किसिमको कुरा पनि
होइन, अब त्यो त त्यो मैले भनिहालेँ, यो त लाइन काटे होइन, यदि मान्छे काटे पनि मैले देख्दाखेरि कम हुन्छ, तर सच्चाइ त बाहिर आउनु पऱ्यो नि त।
के भन्ने हो?
जस्तो मुस्लिम कन्ट्रीहरूमा अपराधको बापत ज्यानको, जस्तो ज्यान छ भने ज्यानको बापत ज्यानै, चोरीको बापत हातै काट्ने चलन छ अरे। अब चोरको हात काट्नु कति ठुलो कुरा भयो त? उसले चोरेबाट जुन पीडितलाई चाहिँ अपूरणीय क्षति पुगेको छ त्यसको हात त के आँखै झिके पनि कम हो नि त। सुन्दा त अमानवीय सुन्यो नि त। जस्तो मुस्लिम कन्ट्रीमा चाहिँ ब्लड मनी भन्ने अहिले गरेका छन् नि, जस्तो 10 करोड दियो भनेदेखि ज्यान मुद्दा पनि माफी पाउने भन्ने कुरा छ। एक हिसाबले त अब त्यसलाई मारेर पो उसलाई के फाइदा भयो र? उसलाई 10 करोड दियो भने जसलाई उसले मारेर क्षति पुर्याएको छ त्यस बापतको क्षतिपूर्ति उसले पाउँदा क्षतिपूर्ति भयो भने त एक प्रकारको ठिकै कुरा हो नि त। तर होइन, मेरो बाबु मारेछ यसले अथवा मेरो लोग्ने मारेछ, म ज्यानको सट्टा ज्यानै लिन्छु भन्यो भने ज्यानको सट्टा त्यहाँ ज्यानै गयो। त यहाँ हामीलाई यति पीडा दिइदिकन हामीलाई चाहिँ एक हप्ता विलम्ब भयो भने तुरुन्तै फाइन लाग्छ, लाग्छ लाग्दैन बिजुलीमा?
एकदम एकदम
कति मैले तिरेको छु, चुइँ चुइँ फाइन लाग्छ, बिजुलीमा लाग्छ, पानीमा लाग्छ, टेलिफोनमा लाग्छ, एभ्रिवेयर।
हो।
अनि 22 अरबको चाहिँ केही पनि लाग्दैन। तर ठ्याक्कै यसमा के भएको,
दशकौँदेखि किन यस्तो हुँदै आयो?
ए मोलतोल हो नि, यो त सिधै कुरा छ नि त। त्यसैले त यिनीहरूलाई त्यो विद्युतकै महाप्रबन्धक हुनुपर्ने कारण त्यो हो नि त, नभई नहुनुपर्ने करोडौँ अरबौँको चाहिँ घोटाला।
हुनुपर्ने।
अहिले त्यही कुरा आइरहेछ नि त। अब यो होइन भन्यो भने मुख छोडिहाल्छन् भन्नै हुँदैन। त्यसो भएको हुनाले पहिलो चाहिँ यसको सत्यापन हुनु पर्यो। सत्यापन भइसकेपछि उनीहरूले भुक्तानी गर्नुपर्ने रकम हो भनेदेखि 24 घन्टामै त्यो भुक्तानी गर्नु पर्यो। गर्नु नपर्ने हो भनेदेखि उनीहरूलाई त्यसरी थर्काउनु सर्वथा अनुचित हुन्छ। के हो त्यो हामीलाई चाहियो। हामीलाई त केही पनि सूचना छैन नि। यी उद्यमीहरू चाहिँ माफिया हुन्छन्, ठग हुन्छन्, यिनीहरू तिर्दैनन्, किनभने यिनीहरू भ्याट छल्ने, यिनीहरू जस्तो एनसेलकै भनौँ न कत्रो विवाद थियो त, कसैले केही भन्न सक्छ त एनसेलमा केही भयो, कसैले पनि केही भन्न सक्दैन। यता हेऱ्यो यताको हो कि जस्तो लाग्छ, उता हेऱ्यो उताको हो कि जस्तो लाग्छ। अब मिसलिड भयो भने त हामी सभ्य सोसाइटीको चाहिँ नियम के हुन्छ भनेदेखि त्यहाँ मिसलिड गर्न पाइँदैन। मिसलिड चाहिँ क्राइम हुन्छ त्यहाँ। यहाँ चाहिँ आज 10 जनालाई मुर्गा बनाइयो भनेपछि सबभन्दा बहादुर, ठगेर होस्, चोरेर होस्, लुटेर होस्, तपाईँ धनी हुनुपर्छ, ठुलो गाडी चढ्नुपर्छ, ठुलो पदमा जानुपर्छ। हाम्रो भ्यालु त्यही हो। अब मैले भने नि त अघि त्यही बब्लु भन्नेको हेर्नु त कत्रो सङ्गीन आरोप रहेछ, यहीँ गर्छ, केही पनि हुँदैन।
गुप्ता।
अब अझ यो जेन्जी लगाइदिने बेर छैन त्यो भन्नेलाई, खबरदार जेन्जीको बदनाम गर्ने तँलाई छोडिँदैन भन्न बेर छैन। अब यसको के उपाय छ? भाग्ने भाग भइन्छ कि भइँदैन?
सकेसम्म सग्लो व्यक्ति चाहिँ खोजेको हो त सुशीलाले यो मन्त्रीमण्डलमा कि के भन्नु?
होइन, सुशीलाको त बाध्यता छ नि, पावर यो भागभन्डा हो नि त। यो त ठाउँ ठाउँबाट मान्छेको लिस्ट आउँछ।
विश्वासमा परेर बिचरा उनले मान्छेको नाम पढिदिन्छन्, भरे गलत भइदिन्छ। उनलाई थाहै छैन नि मान्छेको, यी कोही पनि चिनेको छैन सुशीला कार्कीले। चिनेको भए अहिले जुन स्वास्थ्य मन्त्री यो एउटा चाहिँ चिने होला, बाँकी कोही पनि चिनेको छैन मेरो विचारमा। उनको बाध्यता छ। जस्तो यहाँबाट, जस्तो यही भनौँ न, जस्तो एउटा सेक्टरबाट दुईजनाको नाम आयो, त्यो नाम चाहिँ त्यो सङ्गीता के मिश्र अरे, त्यो सङ्गीता मिश्रको र त्यो सिन्हा भन्नेको के नाम थियो, दुईजनाको नाम आयो।
सङ्गीता कौशल मिश्र,
ए मेरो विचार, मैले अनुमान गरेको क्या, एक ठाउँबाट हाम्रो यो दुईजनाको नाम आयो, पढिदिन बिचरा। अब एउटा न्यायाधीश छ मिल्दै मिल्दैन, एउटा भ्रष्ट छ मिल्दै मिल्दैन, तर उनी चटपटाउनै पाउँदैनन्। त्यसपछि मिडिया ट्रायलमा गयो। अब यो खगेन्द्र सुनार एउटा सेक्टरबाट नाम आयो, अर्को त्यो गणपति आयो, अब अर्कोबाट खबरदार भन्यो, अर्कोले हात उठाइन उनले।
आयो गणपति श्रेष्ठ। चकसमा थिइन् सुशीला होइन। यहाँ त कति कति न्युज त अब मलाई भागेर गएर छोरासँग बस्नु जस्तो लन्डनमा भयो भन्ने कुरा लेखिरहेको छन्। समस्या चाहिँ एकदम परेको छ सुशीला।
त्यस्तो भनेर छुट्टी पाइन्छ त? राजनीतिमा त ज्यान पनि जान्छ। अहिले जम्मै हाम्रो यो इमरान खान कहाँ छन्, कृष्णबहादुर महरा कहाँ छन्, टोपबहादुर रायमाझी कहाँ छन्? भोलि तलमाथि भयो भने केपी ओली कहाँ हुन्छन्? हिजो केपी ओली 14 वर्ष कहाँ थिए,
रविकै कुरा गरिरहेको
रवि कहाँ छन् त अहिले? राजनीति त्यो हो बाबु, बात करते हो। के हो राजनीति भने? राजनीति भनेको ज्यान जाने कुरा हो। अनि त्यस्तो खतरा मोल्ने, अनि म छोरासँग गएर बस्छु भन्न पाइन्छ अहिले? त्यो प्रश्नै होइन, त्यो त्यस्तो प्रश्नै गर्न पाइँदैन।
भइहाल्छ, चुनाव गरिहाल्छु भनेर आउनु बिचरा उहाँ आन्दोलनमा एकदम।
त हामीलाई थाहा छैन त्यो। यसको जिम्मेवारी जेनजीले लिनुपर्छ, हामीले बनाएको होइन यो। मैले त भनेको थिएँ पहिला रोड म्याप आउनुपर्छ र यो अनुसार तपाईँले काम गर्नुपर्नेछ। तपाईँ काम गर्ने हो कि होइन भनेर सोध्नु पर्यो। हो भने आउने हो, होइन भने कथाको अन्त्य भयो। नेक्स्ट सुशीलालाई भन्ने, सुशीलाले नो भन्यो भने त्यसपछि मलाई आउँथ्यो, म डाक्टर सुन्दरमणिको नाम फ्लड गरिदिन्थेँ। ल डाक्टर साहब यस्तो यस्तो छ, गर्ने हो कि होइन? उहाँ त युजुअली पावरमा त्यति क्रेजी हुनुहुन्न, हुँदैन सुरेनजी यो त तपाईँ गर्नुहोस् भन्नुहुन्थ्यो। उहाँले मलाई बहुन्थे, म गरेर देखाइदिन्थेँ। त्यो हो नि राजनीति भने त, गरेर देखाउनु पर्यो, त्यसमा बटिफ हुँदैन। अब उहाँलाई के भएको कसो भएको त्यो म भन्न सक्दिनँ,
तनाव त हुँदो रहेछ, मिडियासँग पनि अलिकति तनाव भएको देखियो, उहाँको एउटा अनुहार देखियो, गाह्रो कन्डिसन बिचमा आइदियो।
मलाई त लाग्दैन। तर रोड म्याप हुनु पर्यो।
अझै पनि त मन्त्रीहरू शपथ खुवाउनु सक्नु भएको छैन, अझै रक्षा परराष्ट्र लगायतका।
होइन। अब त्यो त त्यसैले मैले भने त्यो छुट उहाँलाई छैन। अब यो पनि जेनजीले गर्दा भएको छ, किनभने आखिर यो परिवर्तन त जेनजीको कारण भयो, रगत त उनीहरूको बगेको छ।
एकदम हो हो।
मैले भनेको थिएँ परवेश दाहाललाई बनाइदियो प्रधानमन्त्री, हुँदैन, हुँदैन भनेदेखि मिराज ढुङ्गानालाई बनाइदियो, हुँदैन, त्यो सुधन गुरुङलाई बनाइदियो, हुन्छ, एउटा त हुनैपर्छ नि त। तर मेरो प्रायोरिटी चाहिँ परवेश दाहाल थियो, मिराज ढुङ्गाना थियो, सुधन गुरुङ, किन उनीहरूले हामीले ल्याएको हो यो भनेको छ, हामीले ल्याएको हो र सुशीला कार्कीहरूले ल्याएको हो र यो, त्यो रामेश्वर खनालले ल्याएको हो यो।
हो हो।
त्यस कारण जसको नीति त्यसको नेतृत्व हुन्छ नियमले। अब उनीहरूले त्यो कुरा नगरिसकेपछि यो स्थिति आएको छ। अब रोएर हुन्छ, रिसाएर हुन्छ। अब अहिले आएर कोही सक्दैन भनेदेखि थपक्कन मलाई दिनु, म सक्दिन्छु।
अझै पनि
अहिलेको भोलि पनि दुनियाँले सक्दा हामी किन नसक्ने? तर बहानाबाजी गरेर देशलाई चाहिँ भड्कालो हाल्न पाइँदैन।
यो फेरि अहिले बिचमा कल्याण श्रेष्ठको नाम होइन छ नि, के के हो, किन यो यस्तो खेल हुँदैछ कि वास्तविक त्यो हो?
होइन, यो त यस्तो हो, यो कस्तो हो भने जसले यो राजनीति माहौल ल्याइदियो तिनीहरूको स्वार्थ अनुसार भएको कुरा हो यो। उनीहरू अस्थिरता ल्याइदिन चाहन्छन्, यो देशमा अन्यल र अस्थिरतामा खेल्न चाहन्छन्। भू राजनीतिको शिकार भएको छ यो देश, कारण चाहिँ यो हो। तर मेरो उनीहरूलाई रिक्वेस्ट के भने तिमीहरू निमुखो नेपाली जनतालाई किन यसरी कोतर्छौ? एक, दुई, यस्तो एउटा प्राचीन इतिहास भएको देशको गौरवमाथि किन तिमीहरू झम्टिन्छौ? तिमीहरूलाई के भएन? तिमीहरू प्रधान न्यायाधीश भइसक्यौ, अरबपति छौ, छोराछोरी सबै डाक्टर बनायो, परिवारै डाक्टर बनायो, गाडी कालो चढेर हिँड्छौ, सुरक्षा राज्यले दिएको छ, किन अझै मरिहत्ते गर्छौ? मेरो चाहिँ उनीहरूलाई प्रश्न। मेरो डिक्टेसनमा हिँड्ने मान्छे होइनन्, मैले भनेर त के हुन्थ्यो होला र मैले चाहिँ उनीहरूलाई दिनुपर्ने सुझाव चाहिँ यति मात्रै हुन्छ।
जस्तै अहिले कार्कीको नेतृत्वले चुनाव गराएर लाग्छ, दिन त नजिकै भइसक्यो, अब के हुँदैछ
होइन, त्यो त चुनावको परिस्थिति नै देखिएको छैन।
देखिए।
अहिले त दलहरू मैदानमा आइसक्नुपर्ने, गीती क्यासेटहरू बन्न थाल्नुपर्ने, फलानाको नेतृत्वमा भनेर फोटो कालो चस्मा लगाएको बाङ्गा खुट्टा टेकेका नेताहरूका तस्बिरहरू भित्तामा टाँस्नुपर्ने, एउटा बाङ्गो खुट्टा लाएर उहाँ सिंगापुर भन्दैछ, अर्को कालो चस्मा लाएर गुन्डु भन्दैछ, कमरेड प्रचण्ड जेनजीसँग मिल्छु भन्दैछन्, मधेसी दलहरूको नाम निशान छैन।
छैन, यो अवस्थाले चुनाव हुने देखिए।
होइन, त्यो त हामीले किन भन्नु पर्यो र? अब दुर्गा प्रसाई अर्को क्रान्ति भन्दैछन्, यहाँ हो नि त समस्या त। सब यो संविधान नउल्टाइकन छोड्दिनँ भन्दैछन्, यसो भन्दै रहेछन् दुर्गा प्रसाई भनेर हामीले भन्यो तँलाई मारिदिन्छु भन्ने फेरि अर्का डेढ कलेहरू बजारभरि छरिएर हिँडेका छन्। अनि हाम्रो गन्तव्य नै सुस्पष्ट छैन त।
नेपाली सेनाले पनि दुर्गा प्रसाद त राम्रै स्थान दिएको थियो होइन?
अब त्यो गौण कुरा भयो, त्यहीँबाट त कुरा बिग्रियो नि त।
कसरी?
त्यही बेला नेपाली सेनाले के भनेको थियो भने यो जेनजी आन्दोलनका स्टेक होल्डर चाहिँ तीनजना, दुर्गा, रासोपा, जेनजी, ती तिनजनालाई मिलाएर अन्तरिम सरकार गठन गर्नुपर्नेमा उनीहरूले त्यो तिनजनाभन्दा बाहिरको अन्तिम सरकार बनाए, के बुझेर बनाए त? टाउको सेनाको दुख्छ। अब जति जति असफलता भयो, जति जति यस्ता कुराहरू भए, त्यति त्यति चाहिँ सेनालाई टाउको खान्छ यसले। यस्तो टाउको खाने काम उसले किन गरेको म बुझ्दिनँ।
दुर्गाको आन्दोलन के हुन त व्यवस्थै चेन्ज गर्छु भन्छ, चाह्यो भने त हुन सक्ने रहेछ यहाँ, त्यस्तो किसिमले जान पनि सक्छ।
अब त्यो जेनजीको त्यत्रो होला भन्ने हाम्रो दिमागमा थिएन, भयो। त्यस कारणले त्यसलाई आधार मान्ने हो भने त हुन्छ भन्ने देखियो। तर 30औं वर्षको चित्रबहादुर केसीहरूको जनसङ्घर्षको कुरा गर्ने हो भनेदेखि त सजिलो कुरा त होइन। बुढाहरूका कति 92 वर्षमा हिँड्दैछन् मोहन विक्रम सिंह, के भएर केही पनि भएन। चित्रबहादुरले मसँग एउटा अन्तर्वार्तामा भनेको थियो कि तपाईँ कराएर के भयो भनेको बुढोले, अनि तपाईँले नै जिन्दगी समर्पण गर्नु के भयो त दाइ भन्ने मैले। त्यस कारणले यस्तो हावा कुरा नगर्नुहोस् तपाईँ भन्दै बुढो रिसायो। रिसाएर त समाधान हुँदैन नि। अहिले आमा पनि निकै रिसाएको सुनिन्छ, रिसाएर हुन्छ, रिसाएर समस्याको समाधान हुन्छ?
हो।
त्यो त आफ्नो स्वास्थ्य बिग्रिने कुरा मात्रै हुन्छ। सामना गर्नुपर्छ, त्यसको केही पनि विकल्प छैन। भागो नै दुनियाँको बदल हो।
त्यसो भए डाक्टर साहब, संसद पुनर्स्थापना चाहिँ सर्वोच्चको एउटा कुराकानी आउँदैछ भोलिबाट, के हुने देखिन्छ? अब दलहरूको कुरा हेर्दाखेरि पुनर्स्थापना आवश्यकता हो कि क्या हो भन्ने किसिमका पनि कुरा अलिकति जनता देखिन्छ। अब आवश्यकता त्यो हुनसक्छ अथवा वास्तविक बाध्यता वस्तु हुँदैछ?
अब तपाईँले भने जस्तो बाध्यताको कुरा आयो भने बाध्यताले निकाल्ने परिणामलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। त्यो कस्तो हुन्छ न्यायाधीशज्यूहरूले त्यो कुरा सोच्नु पर्यो। एक, दुई, पुनर्स्थापना नराम्रो विकल्प त होइन, तर त्यसले राम्रो परिणाम ल्याउँछ भनेर मलाई लाग्दैन। किनभने गलत त उनीहरूले गरेका हुन् नि वास्तवमा।
एकदम।
त्यो कुलिङ पिरियड एउटा मात्रै दृष्टान्त मान्ने हो भने तिनीहरू कति घृणित मान्छे थिए भन्ने कुरा। अघि तपाईँ नैतिकताको कुरा गर्नुभयो, खोइ त त्यहाँ नैतिक जवाबदेहिता कसलाई भयो त? त्यस्तो अनैतिक अखाडा त्यो भएको हुनाले हामीले तोडिदिएको भनिरहेको छ जेनजीवालाले। कस्तो कस्तो मुख छोड्दै थिए मान्छेहरू, नेपालभरिका जम्मै सेलिब्रिटी ती रहेछन्।
हो, त्यही देखियो त।
नैतिकताको तपाईँ कुरा, तिनीहरूले कति नैतिकताको शिक्षा दिने हिसाबले सिनेमा बनाए होला, कस्ता रहेछन् त हरामीहरू।
बनाए हो।
अब भन्यो भने फेरि ए अर्कोचोटि जेनजी विद्रोह भयो भने तेरो घरबाट सुरु गर्ने भनिदिन्छन्।
अब
अब बोल्न पनि भएन, बाबु नगर है त्यो त भन्नु पर्यो। तर बच्चा बच्चामा अहिले यस्तो किसिमको मनोदशा प्रवेश भएको रहेछ क्या। टोल टोलमा चाहिँ आवारा केटाकेटी भेला हुने, डाङ डाङ डुङ डुङ गर्ने, हल्ला गर्ने, तलमाथि गऱ्यो भने घरमा गएर चाहिँ पटक्क पड्काइदिने। अब यो त 7 वर्षदेखि नेगेटिभिटी बच्चामा प्रविष्ट भएको पाएँ क्या मैले योचोटि चाहिँ। त डरलाग्दो भयो त। त्यस कारण उनीहरूले त नीति शिक्षा दिनु पर्यो, नैतिक शिक्षा दिनु पर्यो, उनीहरूमा चाहिँ गुरुलाई मान्नुपर्छ, अग्रजलाई मान्नुपर्छ, देशलाई मान्नुपर्छ, देशको इतिहास पढ्नुपर्छ। पुर्खाले कत्रो मेहनत गरेर यो देश बनाए, कति गाह्रो थियो। एउटै मकै युद्धमा चाहिँ 500, तनहुँको युद्धमा 500 गोर्खाली सेनाको ज्यान गएको थियो। नेपाल अङ्ग्रेजी युद्धमा 10,000 भन्दा बढी जवानहरूले ज्यान गुमाउनु परेको थियो। त्यो मूल्यमा बनेको देश होइन यो। अनि खेलवाड गर्ने त्यो माथि आज त्यो प्रवृत्ति हाबी भएको देखियो। एउटा सरकारसम्म गठन गर्न नसक्ने। त्यसकारण हामी एकदमै गलत दिशातिर दिग्भ्रमित भएर गइसकेका छौँ।
एक हिसाबमा पुनर्स्थापना चाहिँ हुनु हुँदैन भन्ने आवाज पनि छ बाहिर।
अब पुनर्स्थापना,
नहुँदाखेरि त चुनावको कुरा छ फेरि।
अब डेमोक्रेटिक सिस्टमको जीवन हो नि त चुनाव भनेको त। पुनर्स्थापना पनि एउटा विकल्प हो। त्यो विकल्प खराब हो भन्ने पनि लाग्दैन मलाई व्यक्तिगत रूपमा। तर ती मान्छेहरू खराब भएको हुनाले खराब मान्छेहरूको पुनर्स्थापना खराबै देहमा जान्छ भन्ने मेरो पनि बुझाइ त्यो छ क्या।
गगन थापाको कुरा सुन्दाखेरि आफ्नो आफ्नो रिसमा घर जलाउँछन् भन्ने एउटा स्याम्पल देखियो होइन सर नेताहरूमा त?
अब शेरबहादुरको गगन थापाको प्रभावमा रहेका मानिसले जलाएको भन्ने छ, केपी ओलीको नेपाली काङ्ग्रेसको भन्ने छ, भीम रावलको एमाले भन्ने छ, विद्या भण्डारीको एमाले भन्ने छ, भाटभटेनी कसले हो, चन्द्रगिरी केबल कार कसले हो, विशाल समूहको सतुङ्गलको विशाल भवन कसले हो, सिंहदरबार कसले हो, हिल्टन कसले हो, सर्वोच्च कसले हो, जोसुकैले गरे पनि यो अपराध हो।
हिल्टन कसले हो?
त्यसलाई दुरुपयोग गरेको हो भनेदेखि दुरुपयोग गर्नेहरूलाई पो दण्ड दिनु पर्थ्यो त। संरचनाको त केही दोष थिएन। तर मान्छेले के व्याख्या गरे भने त्यो चाहिँ अपराध र कुशासनको गढ भएको हुनाले त्यसलाई डिस्ट्रोय गर्न जरुरी थियो भन्ने अपव्याख्या निकाले। अब वास्तवमा अदालतको फैसला गर्ने तौर तरिका, सिंहदरबारको ढिला सुस्ती, कुशासन त वास्तवमा ध्वंस लागेको थियो नि त। त्यो त हामी देखिरहेछौँ नि। एउटा पासपोर्ट निकाल्नु पर्यो, एउटा लाइसेन्स निकाल्नु पर्यो भने कति वर्ष लाग्छ भन्नु त?
हो,
पैसा बिना एउटा पनि काम हुन्छ त नेपालमा?
हुँदैन।
तिनीहरूलाई नठोकेर कसलाई ठोक्ने त? यहाँबाट त्यो ठोक्ने पिट्ने कुरा आइलागेको हो। तर अब छानी छानी मान्छेका घरद्वारहरू जलाइएका छन्, रोइरहेछन् मानिसहरू, लुटान भएको छ त्यहाँभित्र, पैसाको चाहिँ बोरा लिएर हिँडेका छन्, माल सामान चाहिँ लुटेर लगेका छन्। हो, त्यो प्रवृत्ति पनि त्यहाँभित्र प्रविष्ट भइसकेपछि चाहिँ यो विकृत र भद्दा भयो। यस्तो कुरालाई ठिक हो चाहिँ भन्न धेरै गाह्रो छ, भनिँदैन त्यस्तो चाहिँ।
अन्तिममा राख्छु, जस्तै प्रत्यक्ष कार्यकारीको कुरा कसैले भन्छन् यो अलिकति बढी निरङ्कुश हुनसक्छ, नेपालमा अलिकति गाह्रो कुरा हो कि भन्ने पनि छ। अन्तिम विकल्प त्यो हुन पनि सक्छ यो अवस्था हेर्दा, अथवा त्यो सिद्धियो अब?
अब त्यसमा चाहिँ मैले चाहिँ के भनेको छु भनेदेखि प्रणाली समस्या होइन, आचरण चाहिँ समस्या हो भनेको छु मैले चाहिँ। अब प्रत्यक्षमा गइयो, जे गर्छु भनेर प्रत्यक्षमा एउटालाई पठाइएको त्यो मान्छे त्यस्तो होला भन्ने ग्यारेन्टी त केही छैन। ट्रम्प त उदाहरण छन्, पुटिन उदाहरण छन्, मोदी उदाहरण छन्, प्रत्यक्ष सरह छन् नि त उनीहरू। तर तिनै देशका समाजहरू आज चाहिँ चुनौतीको घेरामा छन्। रसियामाथि कति बेला ड्रोन हमला हुने हो के ठिक छैन, क्लिन्टनलाई कति बेला चाहिँ उन्नुबडो महाअभियोग लाग्ने हो, के हुने हो, त्यहाँ जातीय द्वन्द्व हुने, दङ्गा हुने हो कि के ठेगान छ त? नरेन्द्र मोदीले जस्तो किसिमको शासन के शैली अवलम्बन गरेका छन्, धार्मिक द्वन्द्व भइदिने हो कि? त्यस कारणले मेरो विचारमा चाहिँ शासकीय स्वरूप समस्याको जड होइन, शासकीय शैली र त्यसको अभ्यास चाहिँ समस्याको कारक हो। हामीले चाहिँ त्यो शैलीलाई सुधार्ने हो भनेदेखि यहाँ पनि गुन्जाइस छ, बिगार्ने हो भने प्रत्यक्षमा पनि गुन्जाइस छैन। जस्तो प्रचण्ड प्रत्यक्षमा भए, बालेन शाह नै प्रत्यक्षमा भए, ल अहिले नाम चलेका यिनीहरू छन् नि त होइन, अनि के होला त?
हो हो,
ल बालेन शाह कहिले बाहिर देखा नपर्ने, स्विच अफ गरेर फोन बस्ने, नागरिकसँग भेट्दै नभेट्ने, कोहीसँग बोल्दै नबोल्ने, अनि त्यस्तो खालको कार्यकारी राष्ट्रपति भयो भने हुन्छ के त? केपी ओली बोल्ने मात्रै, शेरबहादुरले बोलेकै नबुझिने, यहाँ न समस्याको जड हो। त्यस कारणले टु टर्मको सिस्टम ल्याउनु पर्यो, योग्यताको एउटा व्यवस्थापन हुनु पर्यो, सेपरेसन अफ पावरको सिद्धान्तलाई, विधिको शासनलाई मान्नु पर्यो, जवाबदेही हुनु पर्यो, नैतिक जवाबदेहिता लिनु पर्यो। त्यो पो प्रश्न हो त। अब हामीले चाहिँ कति गरिकन 70 वर्षमा आजको संविधान बनायौँ, के के न होला, संविधान सभा मार्फत संविधान दिएपछि सबै कुरा फुमन्तर हुन्छ भनियो, सारा साधन स्रोत त्यहीँ खन्याइयो, अनि भयो त। त्योभन्दा त बरु चिटिक्कै एउटा संविधान निर्माण समिति बनाएर त्यो आयोगले दिएको सिफारिसको आधारमा संविधान बनाइदिने गरेको भएदेखि 5 करोड रुपियाँले भइहाल्थ्यो। अब 52 अरब खर्च भयो। यस्तो किसिमको विकलाङ्ग संविधान चाहिँ हामीले बिहोर्नु परिरहेछ। यसैको कारणले यो भएको भन्छन्, यसैको कारणले यो भएको कि हाम्रो कारणले यो भएको त? त्यस कारण यो कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री प्रणाली कि अहिलेकै जस्तो सेरिमोनियल प्रेसिडेन्सियल भन्ने क्वेसन मेजर होइन। मेजर हाम्रो जे चरित्र अहिले पनि विद्यमान छ, यो चरित्रमा चाहिँ संशोधन परिमार्जन ल्याउने कि नल्याउने, त्यो चाहिँ मेजर क्वेसन हो। र भ्रामक कुरामा मान्छे लागिरहेको देख्छु म, भ्रम खडा गर्ने, जे मन लाग्छ त्यो भनिदिने, अनि आफ्नो छ भनेदेखि जय जयकार गरिदिने, अलिकति आफूले भने जस्तो भएन भने तँलाई देखाइदिउँला भनिहाल्ने फेरि।
अब यहाँ गृहमन्त्री नै आफैमा कन्फ्युज हुन पर्ने अहिले आएर भन्दैछु नि,
अनि यिनीहरूलाई त हामी केही दोष नलाउँ बिचरा, उनीहरूको त अब यो त के भने तातो पिँडालु मुखमा परे जस्तै हो क्या। अब बिचरा अब बाटामा हिँड्दाखेरि केटाकेटी वाक्क कोही मन्त्री भएको छ, कोही प्रधानमन्त्री भएको छ, त्यो महावीर भन्नु हुँदैन, फेरि झम्टिहाल्छन्, महावीरको कुरै नगरौँ, महावीर कुलमानी यिनीहरूको कुरै नगरौँ।
महावीरले भने जस्तै भएकै छ।
तर हामी देखिरहेछौँ के भइरहेछ भनेर। त्यस कारणले उनीहरूलाई केही पनि दोष लाउनुको अर्थ केही छैन, उनीहरूसँग अनुभव पनि कम भयो, जिम्मेवारी पनि ठुलो भयो। अब कम अनुभव भएको मान्छेले मलाई चाहिँ पाइलटको सिटमा लगेर राखिदियो भने के हुन्छ? उपाय छ? समस्या के हो भने पछाडिपट्टि 300 जना यात्रु छन्, त्यो सिटमा तालिमै नभएको व्यक्तिलाई लगेर पाइलट बनाएर राखिदिनु हुन्छ कि हुँदैन? त्यो क्वेसन हो।
अहिले त्यही भयो।
अहिले ठ्याक्क त्यो भएको हो।
त्यसो डाक्टर साहब अन्तिममा कोही भन्छन् देउवाका जोडी अब भागे आउँदैनन् अथवा प्रचण्ड ओलीले नेतृत्व अझै पनि छोड्न सक्दैनन्, किन यसको यिनीहरूको यो अवस्था आइरह भन्ने कुरामा कि देउवाहरू अब आउँदैन किन गएको छ कि
होइन, उनीहरू उपचार गर्न गएका हुन्। उपचार गर्न गएको देशको पूर्व प्रधानमन्त्रीलाई भागे आउँदैनन् भन्नु त चरित्र हत्या हो नि, त्यो गर्नु हुँदैन नि हामीले। अहिलेलाई उनीहरू उपचार गर्न गएका छन्, सुस्वास्थ्यको कामना गरौँ
उही जानै पर्थ्यो र भन्ने प्रश्न पनि छ, नजाँदा पनि हुन्थ्यो।
होइन। अनि त्यो त अब उनीहरूको कुरो, अघि नैतिकताको हामीले कुरा गऱ्यौँ नि, उनीहरूमाथि प्रश्न उठ्यो 20औं वर्ष चाहिँ देशको शासन गर्ने एउटा भरपर्दो हस्पिटल नबनाउने अनि आफू उपचार गर्न विदेश जाने भनेपछि भयङ्करको नैतिक प्रश्न उत्पन्न भयो कि भएन? तर उनीहरूलाई छुँदै छुँदैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त, यिनीहरू नाङ्गा बाबा, उनीहरूलाई केही छुँदैन, तिनीहरूलाई छुँदैन, केही पनि हुँदैन, लाज घिन पचाएका मान्छेहरू हुन् यिनीहरू।
अहिलेसम्म पनि त्यही नै छ।
तर हामीले त आफ्नो ठाउँ छोड्नु भएन नि। देशको एउटा पूर्व प्रधानमन्त्री सपत्नी जसले मारसँग पिटाइ पनि खाएको छ, भाटे कारवाही भएको छ, रक्तामै भएको छ, 80 वर्षको बड्डो, त्यस्तो बड्डो उपचार गर्न गइरहेको बेला हामीले अन्टसन्ट भन्नु भनेको चरित्र हत्या हुन्छ, त्यो काम नगरौँ। शेरबहादुर देउपाजीको सुस्वास्थ्यको म कामना गर्छु। म्याडम आरजु पनि सुस्वास्थ्यबाट लाभान्वित हुन्। सम्भव हुन्छ भने आफूले गरेको जुन कर्म कुकर्म हो त्यो कस्तो हो भनेर एकचोटि उनीहरू रिभिजिट गर्नु। कतै हाम्रो गलत कारणले त आज देश जलिरहेको होइन, त्यसलाई उनीहरूले चाहिँ त्यहाँ मेडिटेसन गरे भने त्यो चान्स छ हस्पिटलमा। जस्तो म क्यान्सरको क्रममा जब म राजीव गान्धी क्यान्सर हस्पिटलमा पढिरहेको थिएँ, त्यही बेला मैले व्यथा मेरो कथा देशको भन्ने किताबै परिकल्पना गरेर त्यहाँ बेड रेस्टमा भएको बेला नै मैले त्यो किताब लेखेको थिएँ, 300 पृष्ठको किताब। उनीहरूले पनि त्यस्तो केही बौद्धिक चिन्तन गरून्, आज हाम्रै कारणले देश विनष्ट भयो, सिंहदरबार जल्यो, देशको सार्वभौमिकता खुम्च्यो, कस्तो अपराध मबाट हुन पुग्यो नि भनेर उनीहरूले रिथिङ्क गरून्, रिभिजिट गरून्। तर चाहिँ सुस्वास्थ्यको स्वास्थ्य लाभ गरेर चाहिँ चाँडोभन्दा चाँडो देशमा फर्किन्छन्। शेरबहादुर एउटा निष्ठावान नेता हो। अब विभिन्न कारणले कोपमा परे, गल्ती गरे, प्रचण्डले भने त क्षति पुर्याइयो, पुग्यो, पुर्याइयो भने नि उनले आफै त गरेको होइन होला नि वास्तवमा, तर मनले भन्यो कि यो हामीले किन उद्दण्डतापूर्वक सिंहदरबार घेरिन्छ, लाखौँले जलाइन्छ, केपी ओलीको पत्ता साफ हुन्छ भन्थे, आखिर त्यही कुरा भयो। कहिलेकाहीँ मान्छेले मनमा सोचेको कुरा बक्तो पनि रहेछ क्या। त्यस कारणले त्यस्ता शेरबहादुर होइनन्। त्यही सोचेर उनी त्यस दिन त्यहाँ घरमा बसी पनि रहेका थिए, आखिरमा चाहिँ घुच्चुकमा हाने कार्यकर्ताले। त्यसकारण त्यस्तो एउटा वयोवृद्ध नेता उपचार गर्न गएको बेला हामीले एकाकी बजाउनु राम्रो हुँदैन। स्वास्थ्य लाभको कामना छ, चाँडै फर्किनुहोस् शेरबहादुरजी, तपाईँलाई देशवासीहरूले सम्झिरहेका छन्, म चाहिँ त्यो भन्न चाहन्छु।
हस् डाक्टर, धन्यवाद छ।
हवस्, धन्यवाद।